बैंकिङ सिस्टमतिर पनि इस्यु चाहिँ के छ भनेदेखि, बैंकिङ सिस्टमतिर पनि प्रब्लम के छ भने आज यस्तो किसिमको अवस्था छ भन्ने कुरो सबैले बुझिरहेको छ नि त, होइन?
यो त विगत 3-4 वर्षदेखि कन्टिन्यू आइरहेछ हरेक साल।
अब यो हुन्छ भन्ने कुरो त मैले अहिले अवश्यमभावी भनेर भने नि, यो अवश्यमभावी हामीले चाहिँ कुरा हो भनेदेखि होइन त हामी पनि अलिक समन्वित भएर काम गर्नुपर्ने हो, होइन?
हजुर।
कतिपय अब म सबै ब्याङ्कलाई दोष दिँदिनँ, केही ब्याङ्कहरूले चाहिँ नि यस्तो किसिमको अवस्था हुँदाहुँदै पनि आफ्नो क्रेडिट एक्सपान्सनमा चाहिँ हामीले सोच नपुर्याइकन चाहिँ काम गर्नुभयो भन्दाखेरि त्यो क्रेडिट एक्सपान्सनलाई चाहिँ अलिकति कन्ट्रोल्ड हिसाबले आफ्नो चाहिँ रिसोर्सलाई चाहिँ रिसोर्सले पुग्ने हिसाबले मात्रै गर्नुपर्ने थियो। उहाँहरूले त्यो कुरो चाहिँ त्यो काम चाहिँ गरिदिनु भएन।
हजुर।
त्यो गरिदिएको भएदेखि पनि अलिकति चाहिँ सहज हुन्थ्यो होला, होइन? आज तपाईँ हेर्नुहोस्, तपाईँ सोच्नुहोस् होइन, यो हाम्रो रेमिटेन्सको फ्लो नभएको भएदेखि देश कहाँ हुन्थ्यो होला? अघि त्यो 97 र 3%को मैले कुरा गरेँ नि, हामी धानेकै रेमिटेन्सले हो, नत्र त हामी अहिले मगन्ते भएर हिँड्नुपर्ने अवस्था भइसक्थ्यो।
यो धानेको अहिलेसम्म धानेकै रेमिटेन्सले हो। हजुर।
म त क्लियरली भन्नुपर्दा त त्यही नै हो। सर्टम सोचमा तपाईँ चाहिँ के अरे आज गाडीको इम्पोर्टबाट बढी भन्सार आउँछ भनेर गाडीको इम्पोर्टलाई गभर्मेन्टले रोक्न सक्नु पर्थ्यो नि, होइन? त्यो हाम्रो लागि चाहिँ हुन त म पनि गाडी चढ्छु, त्यो मैले होइन, तर त्यो हामी सबै दोषी छौँ, होइन?
हजुर।
तर कुरो के भने हामी जस्तो नेपाल जस्तो कन्ट्रीले यस्तो यस्तो महँगा गाडी किनेर चाहिँ नि त्यो गाडीको इम्पोर्ट गरेर मोटरसाइकल यत्रो इम्पोर्ट गरेर हामी त्यो लग्जरीमा जान सक्ने अवस्थामा छौँ कि छैनौँ भन्ने कुरो हामी आफैले इभ्यालुएट गर्नुपर्ने कुरा हो, होइन?
हजुर। हजुर।
अनि अब मैले भन्न खोजेको चाहिँ के भने मैले अघि नै भने कि गभर्मेन्टको पनि लङ टर्म सोचाइ हुनु पर्यो। अब यो जुन जब चाहिँ यस्ता उत्पादनशील उद्योगहरूलाई हामीले इन्करेज गरेर तिमीलाई ट्याक्स इन्सेन्टिभ दिनुपर्छ कि अरू कुराहरू के के छुट दिनुपर्छ, अरू उनीहरूलाई कम्पिटेटिभ बनाउनुलाई के कस्ता वातावरण चाहिँ क्रिएट गर्नुपर्छ, त्यो कुरो त अलि लङ टर्म सोच हुनुपर्ने कुरा हो नि, होइन? आज हामी चाहिँ के छ भने व्यापारी हो, व्यापारीलाई चाहिँ कस्नै पर्छ भनेर चाहिँ ट्याक्समा पनि कस्नुपर्छ, भन्सारमा पनि कस्नुपर्छ, यो पनि कस्नुपर्छ, ऊ पनि कस्नुपर्छ भनेर गभर्मेन्टले गरिदिएपछि त भोलि गएर उद्योग कसरी, भोलि इन्डिया र चाइनासँग हामी कम्पिट गर्नुपर्ने छ भनेपछि तिनीहरूले त कसरी चाहिँ के अरे कम्पिट गर्छन् त भन्ने कुराहरू एउटा सोच्नुपर्ने कुरो एउटा थियो, होइन? तर चाहिँ हामी एज अ कन्ट्री हाम्रो कम्पेरेटिभ एडभान्टेज के छ त, होइन? भन्दाखेरि हाम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेज चाहिँ एउटा मोटर म्यानुफ्याक्चर गर्ने हाम्रो कम्पेरेटिभ एडभान्टेज हो होइन, होइन? जस्तो मैले इक्जाम्पल दिएँ, हामी कहाँ मोटर म्यानुफ्याक्चरिङ छैन, होइन? जस्तो अब त्यस्तै किसिमका कतिपय म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज छैन भने त्यतातिर हामी फोकस गर्ने कुरै होइन। अब हाम्रो कन्ट्रीले फोकस गर्ने भने के हो? हाम्रो कम्पिटेटिभ एडभान्टेज भने हाम्रो चाहिँ जानकी मन्दिरको चाहिँ रिप्लेसमेन्ट छैन, होइन?
हजुर।
कम्पिटिसन छैन, हाम्रो पशुपतिनाथको कम्पिटिसन छैन, हाम्रो माउन्ट एभरेस्टको कम्पिटिसन छैन, लुम्बिनीको कम्पिटिसन छैन भने यसलाई हामीले चाहिँ कसरी चाहिँ इन्क्यास गर्ने भन्दाखेरि गभर्मेन्टको पहिलादेखि नै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर चाहिँ जानुपर्थ्यो, होइन?
छैन। मुक्तिनाथको छैन।
अब एयरपोर्ट चाहिँ त्यो बिचरा त्यो एयरपोर्टले कति धानोस् यो, होइन? त्यो सकिरह्यो भन्दाखेरि अब टुरिज्मलाई मैले भन्नु खोजेको थिएँ, टुरिज्मलाई चाहिँ प्रमोट गर्ने खालका पोलिसीहरू हाम्रो हुनुपर्छ। अनि अब हाम्रो हाइड्रो पावरको कुरा गर्ने हो भने हाइड्रो पावर यत्रो यथेष्ट छ, इन्डियाले किन्छु पनि भनिरहेको थियो, होइन? एउटा प्रोजेक्ट निकाल्न एउटा प्रोजेक्ट गर्न थाल्यो भने 10वटा लफडाहरू चाहिँ आउँछ, होइन? अब के अरे नेपाल एयरलाइन्सले चाहिँ वाइड बडी अस्ति किन्यो अरे के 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 लफडा भयो भन्नु भन्छ, यो सबै कुरोमा लफडा निक्लिन्छ, होइन? भन्दाखेरि उठाउन नचाहने काम त हुनु पऱ्यो नि, होइन?
भनेपछि रिस्क कसैले उठाउन चाहँदैन त्यस कारणले।
त्यो काम हुँदाखेरि दुई चार पैसा तलमाथि हुन्छन् होला, होइन? त्यसमा त मलाई चाहिँ म होइन, त्यो त म भन्दिनँ।
महकानीलाई हात चाट्छ भने जस्तो कुरो भयो।
म एउटा गभर्नेन्सको कुरो, मान्छेहरूले चाहिँ एउटा चाहिँ भनौँ न एउटा अनेस्टी इन्टिग्रिटी भन्ने कुरो चाहिँ हामी शासन चलाउने अथवा संस्था चलाउनेहरूमा सबैमा हुनुपर्छ, त्योतिर त म भन्दिनँ। तर चाहिँ के भने कस्तो किसिमको हाउबा क्रिएट गरियो भने कसैले राम्रै काम गर्न खोज्नेले पनि राम्रो काम गर्नेले पनि गर्न नसक्ने चाहिँ अवस्था रह्यो। कहिले कहिले प्रक्रिया नपुगिरहेको हुन्छ नि, होइन?
हजुर हजुर।
प्रक्रिया पुगेन भनेर चाहिँ ल प्रब्लम भयो। त्यो बटम लाइन के हो त भन्ने कुरो बुझिदिनु पर्ला नि त। अनि कसैले बोइङबाट चाहिँ के अरे प्लेन किनिरहेछ भनेदेखि चाहिँ नि, होइन? त्यसको त्यो अब एउटा कसरी चाहिँ त्यसलाई चाहिँ त्यो लिएर आउने त ल ठिक छ, त्यसमा चाहिँ प्रधानमन्त्री नै इन्भल्भ हुनुपर्छ नि, भइदियो उरे भएर होइन? गएर नेगोसिएट गर्दाखेरि ल यही हो भन्ने कुरो चाहिँ फाइनलाइज गरिदिएर ल्याएर चाहिँ प्लेन ल्याएर चाहिँ दिइदिनु पऱ्यो नि, होइन? भोलि एयरपोर्ट ठुलो एयरपोर्ट बनाउने भनेपछि ठेक्का दिनुपर्ने छ भनेदेखि कसैले अब त्यो एउटा संयन्त्र छ, सिस्टम छ, सिस्टमबाट फलो गर्दाखेरि त्यसलाई चाहिँ अब कन्ट्र्याक्ट दिनमै हाम्रो यहाँ टेन्सन हुन्छ, होइन। अब त्यो कुरोमा बरु को को मान्छे इन्भल्भ गर्ने हो वा नागरिक समाजका मान्छे पनि इन्भल्भ गर्ने हो कि सबैलाई विटनेस राखेर ल यो प्रोजेक्ट चाहिँ नि फलानु एबिसीलाई चाहिँ दिएमा कम्पिटिसन पनि नगरोस् भनेर चाहिँ एउटा मापदण्ड बनाएर पनि दिने खालको व्यवस्था पनि हुनु पर्ला होइन। भन्दाखेरि यसरी चाहिँ रोक्नु हो।
त्यही खालको रेगुलेट पनि गर्नु पर्यो त्यसपछि।
अब विकासका कुराहरू रोकिनु भएन होइन।
भएन भएन,
अब ती किसिमका उद्योगहरू पहिलादेखि नै एस्टाब्लिस भएका भएदेखि त्यसले नै फन्ड जेनेरेट गर्थ्यो भन्दाखेरि अब यो लङ टर्म सोल्युसन हो। यो सर्ट टर्ममा त त्यो सोल्युसन छैन। सर्ट टर्ममा त हामीले क्रेडिट फ्लोलाई चाहिँ अलिकति रोक्नु पर्ने छ। क्रेडिट फ्लो तपाईँले भनेको छ, क्रेडिट फ्लो रोकेपछि फेरि ग्रोथलाई चाहिँ फेरि इम्प्याक्ट पर्छ होइन। त्यो ग्रोथलाई इम्प्याक्ट नहुने खालको चाहिँ नि जुन क्रेडिट फ्लो छ त्यस्तो फ्लोलाई चाहिँ रोक्नु पर्यो। अब त्यसलाई चाहिँ मिनिमाइज गर्दै गएर अनि त्यसपछि चाहिँ नि अरू कामहरू चाहिँ अस्ति खालका प्रतिपक्षीले चाहिँ नि उनीहरूलाई गाली नै गर्ने कुरामा अड्किरहेछ होइन।
मिनिमाइज गर्नु पर्यो, हजुर
अनि उनीहरू चाहिँ प्रतिपक्षसँग चाहिँ डिफेन्ड गर्ने कुरामा अड्किरहेछ होइन।
हजुर।
जनता त्यो किसिमको चाहिँ सरप्लस फिगर त सरप्लस देखिरहेछ कता कता होइन, सरप्लस छ, त्यस कारणले गर्दा समस्या छैन भन्छ। अनि यो चाहिँ ब्याङ्कहरूले ब्याजदर अब अहिले पनि कतिपय पेपरहरूले पनि देखाएको छ कि ब्याङ्कहरूले ब्याजदर बढाउनुको लागि चाहिँ नि यो चाहिँ के अरे जम्मै नाटक गरे भन्छ। अब त्यो फिगरलै देखिरहेको छ, 80%को चाहिँ नि सिडी रेसियो मेन्टेन गर्नुपर्छ भनेर राष्ट्रले भनेकै छ।
हजुर।
80% चाहिँ नागिसकेको छ, कतिको 80%को हाराहारीमा पुगिसकेको छ।
हिजै मात्रै पूर्व गभर्नरले नै आरोप लगाउनु भयो नि।
त्यो म भन्दैछु नि, भन्दाखेरि अब त्यो कुरो अब नबुझिया हो कि अब उहाँहरू जस्तो मान्छेले बुझ्नुहुन्न भनेदेखि चाहिँ नि मलाई भन्नु केही भिजन छैन होइन।
हजुर हजुर हजुर।
तर त फिगरले बोलिरहेको छ नि, तपाईँ हामी सबैले देखिरहेको कुरो हो नि होइन। लिक्विडिटी प्रब्लम त छ ब्याङ्कहरूले, म यहाँ आफैले ब्याङ्क चलाएको हो, मलाई रहर छैन कि मलाई ब्याजदर चाहिँ डिपोजिटमा ब्याजदर चाहिँ 13-14% पुर्याउँ भन्ने त मलाई रहर छैन नि होइन। आजको दिनमा पनि भोलिको दिनमा पनि राष्ट्र ब्याङ्कले स्प्रेड दर त तोकिदिएको छ होइन। तपाईँले जति नै सुकै गऱ्यो भने पनि स्प्रेड दरभित्र बसेर काम गर्नुपर्छ हेर्नुहोस् होइन। भनेपछि ब्याङ्कलाई ब्याजदर बढाउनु के को रहर छ स्प्रेड दरमा मेन्टेन हुन्जेलसम्म होइन।
हजुर।
त्यो त त्यो कुनै त्यो कुरै छैन के, त्यो कसरी ब्याङ्क सञ्चालन भएको छ भन्ने कुरो त बुझिदिनु पऱ्यो नि होइन। भन्दाखेरि
जस्तो ब्याङ्कर सङ्घ सरहरू हुँदाखेरिमा चाहिँ ब्याङ्कर सङ्घले एउटा डिसिजन गर्थ्यो, त्यो चाहिँ अलिकति लागू हुन्थ्यो, कडाइका साथ अडान पनि थियो। अहिले ब्याङ्कर सङ्घको नेतृत्व अलिकति कमजोर भएर अथवा अनम्याच्योर भएर हो कि जस्तो कहिले भद्र सहमति गरेको छ, फेरि कहिले त ब्रेक गरेको छ, कहिले के गरेको छ होइन, जस्तो कि कारवाही ऊ देखिए नि ब्याङ्किङ सेक्टरमै होइन, कसैले त्यसलाई सहमति गर्ने फेरि ब्रेक गर्ने ऊ गर्ने।
हो होइन यसो अहिलेको समस्या मैले बुझेअनुसार होइन, यसो म अहिलेको ब्याङ्कर्स एसोसिएसनलाई चाहिँ म दोष दिन्न होइन।
हजुर
अब यो के भयो भने त्यो बेलाको जुन समस्याको म्याग्निच्युड र अहिलेको म्याग्निच्युड चाहिँ अलिक बढी भयो। तपाईँले अघि भन्नुभयो नि, अहिले चाहिँ क्यापिटल बढिसकेपछिको कुरा आयो एउटा त, त्यसपछि त्यो प्रफिटेबिलिटी प्रेसरले गर्दाखेरि बिजनेस बढाएको कुरा आयो होइन।
हजुर हजुर
अनि त्यसो इकोनोमीको साइज नै चाहिँ ठुलो भइसक्यो होइन। अब तर इकोनोमीको साइज ठुलो भयो तर इन्फ्लो त हाम्रो त होइन जस्ता तस्तै छ।
जताततै छ पुरा।
यो जुन 3%मा तपाईँले 100% बढ्यो भने पनि यो इकोनोमीको साइज बढी, यो इम्पोर्टको साइज बढिसकेपछि झन् पहिला हामी चाहिँ के अरे 11%को 9%, 11%, 10मा 20% चाहिँ एक्सपोर्ट भनेर भन्थ्यौँ, अब 3%मा आइसक्यो भनेपछि इकोनोमीको साइज बढ्यो तर चाहिँ एक्सपोर्टको चाहिँ त्यो प्रोपोर्सनमा एक्सपोर्ट चाहिँ जस्ताको तस्तै छ होइन।
झन् झन् घट्दै गएको छ।
भनिसकेपछि त्यसले त अर्को प्रब्लमलाई त कम्पाउन्ड गरिरहेछ नि। अहिलेको अब आएर समस्या चाहिँ झन् बढी चाहिँ समस्या भइरहन्छ। इकोनोमीको जब साइज बढ्दै जान्छ र हाम्रो रिसोर्सेस कम हुन्छ भनेदेखि त्यो रेसियोमा चाहिँ नि त्यो ब्याङ्कको त्यो एब्सोल्युट फिगरहरू त झन् बढ्दै जान्छ।
ब्याङ्कर सङ्घको अथवा ब्याङ्करहरूको कार्यदक्षता अभाव त होइन, उनीहरूको भिजन एनालाइसिस गर्ने समस्या
होइन त्यसलाई म भन्दिनँ, त्यसलाई म भन्दिनँ। त्यही एउटै कुरो म चाहिँ उहाँहरूलाई चाहिँ एउटा कुरो चाहिँ के सन्देश दिन चाहन्छु भनेदेखि चाहिँ नि के भने अलिकति केही ब्याङ्कहरू चाहिँ अलिक बढी एग्रेसिभ हुनुभयो, हामी चाहिँ प्रफिट बढाउँछु, बिजनेस बढाउँछु, म चाहिँ ठुलो हुन्छु भनेर चाहिँ त्यो बढी एग्रेसिभ हुनुभएको कारणले गर्दाखेरि चाहिँ एउटा ब्याङ्कलाई अथवा दुई चारवटा ब्याङ्कलाई चाहिँ समस्या भइसकेपछि उसले डिपोजिटको लागि चाहिँ मार्केटमा चाहिँ अब अग्रेसिभली जान थाल्यो भनेदेखि अब अरूले आफ्नो डिपोजिटलाई डिफेन्ड गर्नु पऱ्यो होइन।
हानाथान गरेर तानातान गर्दा।
अब त्यो डिफेन्ड गर्दाखेरि रेट बढ्छ स्वाभाविक रूपमा, डिमान्ड सप्लाईको कुरो भयो।
हजुर हजुर।
अनि त्यो रेट बढाउने कामहरू चाहिँ भइरहेछ होइन। तर अब यही क्रममा चाहिँ म के भन्छु भनेदेखि यो रेट बढाउनुमा पनि हाम्रो गभर्मेन्ट ओन्ड संस्थाहरू जसले चाहिँ डिपोजिट दिनुहुन्छ उहाँहरूले चाहिँ बढी चाहिँ के अरे त्यसलाई चाहिँ इम्प्याक्ट पारिदिइराख्नु भएको छ होइन।
संस्थागत निक्षेपकर्ताहरू गभर्मेन्टका जुन हुन्,
हो, संस्थागत निक्षेपकर्ताहरूले चाहिँ नि ल चाहिँ ताना ल उसलाई चाहिँ उसले 12% दियो भने उसले म 13%मा मात्रै दिन्छु भनेको छ, त्यहाँबाट प्ले गरिदिनु भएको छ, मौकामा फाइदा उठाएको छ। तर हो त्यो एउटा छ होइन।
एउटा गेम त्यो पनि हो।
त्यो कुरोमा मैले आज भनिरहेको छु, ब्याङ्कहरू कमर्सियल हिसाबले एस्टाब्लिस भएका, कमर्सियल्ली इन्भेस्टमेन्ट गरेका संस्था हुन्, तर यिनीहरू पनि आफ्नो हिसाबमा चाहिँ नि मैले चाहिँ त्यो भनौँ न प्रफिट मोटिभमै मात्रै जान हुँदैन। हामी चाहिँ यो पब्लिक को पनि एउटा चाहिँ अर्को किसिमको हाम्रो उत्तरदायित्व छ भनेर मैले आज भनिरहेको अवस्थामा झन् गभर्मेन्ट सेक्टर अन्डरटेकिङहरूको चाहिँ झन् त्योभन्दा बढी उत्तरदायित्व छ, होइन?
हजुर। गभर्मेन्ट सेक्टरको त मैले मेरो आफ्नो अनुभव अनुसारलाई सेयर गरौँ, अरबभन्दा माथि नाफा नगाउने होइन, त्यसपछि अहिले पनि भनौँ न 40-46%, 34% चाहिँ के अरे तपाईँको डिभिडेन्ड बाँडिरहेछ। ब्याङ्कहरूलाई त चाहिँ यो समस्याले त ब्याङ्कहरूलाई प्रगतिमा देखाइरहेछ नि, जसले नाफामूलक देखाइरहेछ होइन।
होइन, त्यो होइन, त्यो यसो हो, हेर्नुहोस् है,
को म्यानेजमेन्ट हेड भनौँ न, एज अ सिओदेखि लिएर म्यानेजमेन्टको सञ्चाल बोर्ड अफ ऊहरूले चाहिँ कसरी आफूले बढी चाहिँ आफ्नो मात्रै फाइदा लेख्ने, सेवामुखी नाफामुखी मात्रै देखियो नि, केही आरोप लाग्यो, त्यो कारण पनि होला नि त, कारण पनि त देखिया छ नि त।
त्यो होइन, त्यसलाई अब होइन, त्यो आरोप मात्रै हो, हेर्नुहोस् है। होइन, म आज ब्याङ्किङबाट आउट भइसकेपछि मैले त्यसको डिफेन्ड गर्नुपर्ने अवस्था छैन, होइन?
हजुर
तर म तपाईँलाई प्रश्न के भन्छु भनेदेखि तपाईँ त्यो गर्दाखेरि एउटा कुरो तपाईँ हेर्नुहोस् है, एउटा कुरो चाहिँ के हेर्नुहोस् भनेदेखि उनीहरूको चाहिँ नि हामी डिभिडेन्ड भनेको चाहिँ पेड अप क्यापिटलमा दिन्छ, 30% दिन्छ त 40% भने एक्सक्लुसिभ भयो अहिले त आएर धेरै बढी दिनेले 40% दिएको छ, होइन?
हजुर। आएको हजुर, इन्भेस्टमेन्ट अहिले त्यही दिएर
हो, त्यसपछि अरूले कतिले अझ राम्रो गर्यो भन्नेले 30% दियो होला, 30-35% दियो होइन?
34, नबिल 34 तपाईँको।
अनि त्यसपछि आएर 15-20%को कुरा हो, एउटा दुइटाको होइन।
हजुर
कुनै पनि बजारमा एउटा दुइटाको चाहिँ राम्रै फङ्सन हुन्छ नि त, इफेक्टिभली इफिसियन्टली फङ्सन गरे पनि त हुन्छन् नि।
हजुर हजुर।
धेरै पुरानो पनि उहाँहरूको चाहिँ पुरानो चाहिँ के अरे हिस्ट्री पनि छ, होइन?
ब्याकअपले।
तर त्यो हुँदाहुँदै पनि म एउटा कुरा के भन्छु भनेदेखि उहाँहरूको त्यो जुन रिटर्न हो त्यो रिटर्न त पेड अप क्यापिटलमा हो। तर सेयर होल्डर्स फन्ड हेर्नुहोस्, टोटल सेयर होल्डर्स फन्ड हेर्नुभयो भने त्यसको आधी होला, कुरा बुझ्नुभयो होइन?
हजुर।
आज कसैको 8 अरबको चाहिँ पेड अप क्यापिटल छ भनेदेखि उसको चाहिँ नि आज तपाईँ हेर्नुभयो भने सेयर होल्डर्स फन्ड 20 अरब रुपियाँ होला। उसले 8 अरबमा चाहिँ नि 30% दिइरहेछ भनेदेखि 20 अरबमा कति हो? त्यो 15% मात्रै हो। जस्ट थिङ्क अबाउट it, होइन त? उसको क्यापिटलमा 14-15% 20%को हो भन्दाखेरि त्यो कसरी बढी भयो त? उसको सेयर होल्डर फन्डको कुरा गर्नुहोस् न, उसको इन्भेस्टमेन्ट, उसको पैसाको कुरा गर्नुहोस् न, त्यो त पेड अप क्यापिटलको कुरा हो।
हजुर।
तर उसको त्यो सेयर होल्डर्स जुन फन्ड छ, त्यो जुन के अरे तपाईँको सेयर होल्डर्स यो जुन के अरे बुक भ्यालु छ नि, बुक भ्यालुको हिसाबले तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नि त्यो किसिमको चाहिँ रिटर्न त कहाँ छ र? छैन।
तर मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने सरको मैले कुरा बुझेँ।
अनि त्यो होइन कि त्यो। अनि र प्लस ब्याङ्किङ भनेको चाहिँ अर्को कस्तो किसिमको बिजनेस हो भन्नुहुन्छ भनेदेखि ब्याङ्किङले चाहिँ आज तपाईँ 8 अरबको चाहिँ क्यापिटल लिएर काम गरिराख्नु भएको छ भनेदेखि अर्को 100 अरबको पैसा चाहिँ नि बाहिरबाट ल्याइराख्नु भएको, त्यसलाई तपाईँले रिस्क लिइराख्नु भएको छ, होइन?
हजुर हजुर।
अब यत्रो किसिमको चाहिँ जुन यत्रो रिस्क लिएर चाहिँ तपाईँले काम गरिराख्नु भएको छ भने त्यसको सस्टेनेबिलिटीको लागि छ नि, त्यसको सस्टेनेबिलिटीको लागि चाहिँ नि हामीले चाहिँ नि अलिकति त्यसको एउटा सर्टेन कुसन चाहिँ जहिले पनि भइराख्नुपर्छ।
हजुर।
भोलि कुनै पनि किसिमको चाहिँ इकोनोमीमा डाउन टर्न आउने बित्तिकै, होइन, इकोनोमीमा कुनै किसिमको डाउन टर्न आउने बित्तिकै त्यो संस्था त फेरि खतम हुन्छ, होइन? त्यसै कारणले राष्ट्र ब्याङ्कले चाहिँ जति प्रफिट गर्छ त्यो प्रफिटको 20% चाहिँ तिमी रिटर्न गरेर राख है भनेर भनेको कारण चाहिँ त्यो हो। भोलि गएर कुनै किसिमका सक्सहरू आए, जस्तो अस्ति नै भूकम्प अथवा नाकाबन्दीको जुन मलाई डर लागेको छ भनेको थिएँ नि, त्यो बेलामा चाहिँ कुनै किसिमको त्यो चाहिँ दुर्घटना भएको भने त्यही क्यापिटलले बचाउँथ्यो कि त्यो प्रफिट जुन एकुमुलेट गरेर राखिरहेको छ नि, त्यो प्रफिटले बचाउँथ्यो ब्याङ्कहरूलाई।
हजुर हजुर हजुर। हजुर
त्यो जति रिजर्भहरू चाहिँ क्रिएट गरेर हुन्छ त्यो रिजर्भहरूले चाहिँ बचाउँथ्यो कि त्यो रिजर्भहरू चाहिँ त्यो सस्टेनेबिलिटीको लागि त्यो चाहिँ एकदमै जरुरी छ।
हजुर हजुर।
त्यस कारणले ब्याङ्कहरूले नाफा गऱ्यो भने कसैले आत्तिनुपर्ने कुरा चाहिँ त्यो पब्लिकको पैसा हो, त्यसले लागि पैसा हो, त्यो कुरो चाहिँ सबैले बुझ्नुपर्छ होला।
हजुर हजुर।
अब अरू बिजनेसमा चाहिँ के छ भन्ने कुरो थाहा छैन कतिपय ठाउँमा ट्रान्सपरेन्ट छ, होइन?
ब्याङ्कहरूको चाहिँ ट्रान्सपरेन्ट छ बिजनेस हिसाब किताब।
अरूको चाहिँ कति भइरहेछ भन्ने कुरो त थाहा छैन, होइन?
ब्याङ्कहरूकोमा हिसाब किताबमा अहिले म्यानिपुलेट हुने अवस्था छैन, चान्स छैन होइन।
त्यो त कुनै पनि हालतमा हुन सक्छ, चान्स चाहिँ के पनि छैन, के पनि छैन,
हजुर, जस्तो निजी सेक्टरको अरू कर्पोरेट हाउसहरूको चाहिँ म्याक्सिमम् छ होइन।
हुनसक्छ, पोसिबल छ, भन्न सक्दैन। तर कतिपय अब ट्रान्सपरेन्ट पनि होला, होइन?
हजुर।
नभएको भन्ने पनि सक्दिनँ।
तर मेरो जिज्ञासा कहाँनिर हो भने ब्याङ्कहरूले चाहिँ कसो भने ब्याङ्कका सिओहरूको, यहाँ पनि सिओ भइसक्नु भएको छ अथवा बोर्डको, जहिले पनि नाफा कमाउनु पर्ने भन्ने, जसरी पनि नाफा कमाउनु पर्ने भन्ने सिओलाई पनि प्रेसर बोर्डको होइन, उसलाई पनि म सक्षम हुँ, मैले मेरो नेतृत्वमा यो गर्ने भनेर त्यो होडबाजी, त्यो अस्वस्थ प्रतिस्पर्धाले पनि
हो नि, त्यो गर्नुहुन्न भनेर त मैले अघि नै भनिसकेँ। त्यो चाहिँ त्यसमा त्यसको चाहिँ एगेन्स्टमा त म पनि छु, होइन?
हजुर कहिलेकाहीँ नाफै नकमाए पनि त हुन्छ नि।
होइन, त्यसको एगेन्स्टमा त म पनि छु, नाफै नकमाए पनि हुन्छ भनेर त भनेन, होइन?
तर मैले कहाँनिर जोड्न खोजेको हजुरलाई यो जिज्ञासा भने,
हेर्नुहोस्, टुरिज्मले नै हाम्रो चाहिँ देशलाई चाहिँ कायापलट गर्छ। टुरिज्म र हाइड्रो पावरले हाम्रो देशलाई कायापलट गर्छ। एग्रिकल्चर, यो तिनवटा सेक्टरमा हामी फोकस गरौँ भन्छु म। मैले अरू एग्रिकल्चर भन्दाखेरि अनि टुरिज्म भन्दाखेरि मैले चाहिँ सर्भिस समुच्चा सर्भिस सेक्टर पनि भनिरहेको छु है।
तर विगतको सरकारहरूको त प्रायोरिटी त्यही थियो नि होइन। हजुर हजुर।
है, टुरिज्म चाहिँ अब हाम्रो कम्पेरिटिभ एडभान्टेज भएको कुरा हो र सर्भिस सेक्टर भन्दाखेरि ब्याङ्किङ, इन्सुरेन्स, अब अरू यो हाम्रो फाइनेन्सियल हबका पनि कुराहरू होलान् होइन, आइटीको कुराहरू होला, यो जम्मै सर्भिस सेक्टर, अनि त्यसपछि टुरिज्म र हाइड्रो पावर अनि एग्रिकल्चर चाहिँ हाम्रो देशको आफ्नो किसिमको चाहिँ हाम्रो एडभान्टेज छ।
हजुर। हजुर।
त्यसलाई एग्रिकल्चरलाई कसरी विविधीकरण गर्ने र कसरी त्यसलाई चाहिँ अझ बढी चाहिँ कमर्सियलाइजेसन गर्नेतिर चाहिँ हाम्रो फोकस यो तिन चारवटा एरियामा, त्यो बाहेक अरूतिर फोकस गरेर गभर्मेन्टले केही पनि पाउला जस्तो मलाई चाहिँ लाग्दैन, हामीले पनि केही पाउँदैनौँ। र मैले अब बाहिर पनि घुमेर आएको कुरामा हेर्नुहुन्छ भनेदेखि एउटा सानो कुरोलाई पनि प्रोजेक्ट गरेर उनीहरूले कति पैसाहरू चाहिँ कमाइरहेको छन् होइन।
हजुर।
जस्तो फ्रान्समा जानुभयो त्यो आइफिल टावर एउटा टावर चाहिँ झुन्ड्याएको छ है, त्यसले चाहिँ कति मान्छेहरू चाहिँ तानिरहेको छ होइन। त्यो किन मान्छे आइरहेछन् भने इन्फ्रास्ट्रक्चर हो। हेर्नुहोस्, त्यहाँ जानलाई चाहिँ प्लेनबाट जानलाई पनि प्रब्लम छैन, ट्रेनबाट जान पनि प्रब्लम छैन, बसमा जान पनि प्रब्लम छैन, अरू भित्र घुम्नलाई पनि त्यही किसिमका चाहिँ अरू अरू एट्र्याक्सनहरू चाहिँ जम्मा गरिदिएको छ। हामीले त्यो गरेनौँ। यो पिरियडमा त खालि यो पशुपतिनाथ छ, पशुपतिनाथ पहिलेदेखि नै बसिरहनु भएको छ, माउन्ट एभरेस्ट पहिलेदेखि छ होइन।
गरेन। हजुर।
त्यहाँ कसरी हामीले केही गऱ्यौँ ल पशुपतिनाथमा त ल जानको लागि चाहिँ यो चाहिँ व्यवस्था गरौँ भनेर हामीले चाहिँ गऱ्यौँ, केही गरेका छैन। त्यो भारतीय दूतावासले आएर एउटा चाहिँ के अरे आश्रम बनाइदियो भन्दै बनाइदियो, त्यही मात्रै हो होइन।
छैन।
हामी आफूले गरेका छौँ। पहिला भएको त्यो वेद विद्याश्रम पनि हामीले चाहिँ त्यो थियो, त्यो वेद विद्याश्रम त्यो हामी त म त यहीँ हुर्किया भएँ नि त है।
हजुर हजुर।
त्यहाँ कति कति प्रोग्रामहरू हुन्थ्यो, त्यो पनि के अरे मिसम्यानेजमेन्टमा चाहिँ खतम भइसक्यो होइन।
कोल्याप्स हुन लाग्यो। हजुर।
भन्दा छ हामी होइन, तर हामीले केही गरेनौँ हामीले। अब हेल्थ र एजुकेसन पनि भन्छु।
हजुर।
फेरि अब एजुकेसन भनेको चाहिँ कस्तो भने यो चाहिँ स्लो पोइजनको हिसाबमा गइरहेछ हाम्रो। जति पनि मान्छेहरू चाहिँ बाहिर गइरहेछ, पैसा त लिएर गइरहेछ। हेर्नुहोस्, हामी हेर्छौँ नि, हेर्दाखेरि त इम्पोर्टको मात्र हामीले कुरा गरिरहेको छौँ, तर यो हेल्थ र चाहिँ तपाईँ एकचोटि रिसर्च गर्नु होला, तपाईँसँग अरू किसिमका रिसोर्सेस पनि छन् होइन। त्यो हेल्थ र एजुकेसनमा मात्रै नेपालबाट कति पैसा गएको छ तपाईँ एकचोटि रिसर्च गरेर त्यो डेटा केलाएर हेर्नुहोस् र त्यसलाई पनि हामीले चाहिँ रोक्न सक्यौँ भनेदेखि चाहिँ नि देशको चाहिँ धेरै ठुलो रिसोर्सेस चाहिँ देशभित्रै रहन्छ। त्यतातिर पनि हामीले फोकस गर्नुपर्छ होला। दुई चारवटा यस्ता एरियाहरूमा हामीले फोकस गरेर र यो सबै एरियाको डेभलपमेन्ट भने जस्तो हाइड्रो पावर अथवा चाहिँ तपाईँको कृषि, टुरिज्म, यो हेल्थ र चाहिँ यो जुन चाहिँ के अरे एजुकेसनका जुन एरियाहरू छन् यसलाई डेभलप गर्नुको लागि चाहिँ इन्फ्रास्ट्रक्चर is the must.
सर्भिस सेक्टर भनौँ न। एजुकेसन।
अब आज चाहिँ आएर गभर्मेन्टले अरूलाई दोष दिन मिल्छ? खै इन्फ्रास्ट्रक्चर हाम्रो एउटा चाहिँ के अरे त्यो निजगढमा एउटा एयरपोर्ट बनाउने भनेर चाहिँ हामी बिसौँ वर्षदेखि चाहिँ त्यो चाहिँ लट्काएर चाहिँ बसिरहेको छौँ। एउटा वेस्ट सेफ्टी प्रोजेक्ट चाहिँ मैले ब्याङ्किङ सुरु गर्दाखेरि आएको वेस्ट सेफ्टी प्रोजेक्ट हो, कन्सिभ भएको मलाई थाहा छ।
हजुर।
त्यति बेलाको कन्सल्टेन्ट अस्ट्रेलियाबाट आउँदाखेरि मसँग ब्याङ्किङ गर्थ्यो, त्यो वेस्टर्न चार्टमा हुँदाखेरि हेर्नुहोस् है, त्यो फर्केर गयो, त्यो वेस्ट सेफ्टी प्रोजेक्ट बनेन। आज त्यसको दोष ब्याङ्कलाई दिने, हामी जनतालाई दिने, गभर्मेन्टले त्यसको चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ कि पर्दैन? आज अर्को अल्टरनेटिभ एयरपोर्ट यत्रो वर्षसम्म यत्रो राजनीतिक पार्टीहरूले लिनुपर्ने हो कि होइन?
राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीको नेताहरूले लिनु पर्यो।
यो नेपालको चाहिँ एयरपोर्टको चाहिँ कुरा गर्नुहुन्छ भने एयरपोर्टको स्तरोन्नति चाहिँ नि त्यति बेला 1986-87मा चाहिँ स्तरोन्नति भएको, 87-88मा हो। त्यो हजामा कर्पोरेसन भन्ने छ, मैले आफैले डिल गरेको छु होइन।
हाजमा।
त्यसपछिको चाहिँ पोलिटिकल चेन्जेसहरू पनि आए होइन। आज मैले चाहिँ हेर्नु, म I'm not a political person, मलाई चाहिँ पोलिटिक्ससँग कुनै लेनादेना छैन हेर्नुहोस् होइन।
हजुर। लेना देना छैन।
तर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि आज हाम्रो यत्रो पोलिटिकल चेन्जेसहरू आयो होइन, 1990 पछि आज हामी कति वर्ष चाहिँ बितायौँ? 30 वर्ष हुन लाग्यो हामी होइन।
प्लस।
पञ्चायती व्यवस्था 30 वर्ष भनेर हामी कुरा गर्थ्यौँ होइन। आज खै यो एउटा अर्को अल्टरनेट चाहिँ इन्टरनेसनल एयरपोर्ट आजको दिनसम्म दिन सकेको छैन हाम्रो गभर्मेन्टले। अनि हाम्रो अनि यो किसिमको विकास कसरी हुन्छ? आज अरूलाई मात्र दोष दिएर हिँड्नु त पाइँदैन हामीले। हामी आफू आफूमा चाहिँ सधैँ लडेर हिँड्ने, झगडा गरेर हिँड्ने, हडताल गरेर हिँड्ने होइन। अनि आज आएर चाहिँ केही पनि भएन भनेर व्यापारीलाई दोष दिने, ब्याङ्करलाई दोष दिने, जनतालाई दोष दिने पाइन्छ? यो सबै उहाँहरूले गरिदिनुहोस् त। यो इन्फ्रास्ट्रक्चर बनाइदिने जिम्मा त गभर्मेन्टको हो। आज तपाईँ इरिगेसनको कुरा गर्नुहोस्, गभर्मेन्टको जिम्मेवारी हो होइन। कसरी गर्ने? पब्लिक प्राइभेट पार्टिसिपेसनमा पनि होला होइन। रोडको भने गभर्मेन्टको जिम्मा। आज काठमाडौँ छिर्ने बाटो चाहिँ अहिलेसम्म हामीले चाहिँ एउटा भरपर्दो बाटो दिन सकेका छैनौँ। त्यही चाहिँ नागढुङ्गाको बाटो नै छ अहिलेसम्म। त्यसले कति चाहिँ धान्ने? 15 तारिकबाट रिटायर हुने होइन।
हजुर।
त्यो कन्फरेन्स हामीले 9 देखि 11 गरेका थियौँ यहाँ नेपालमा।
नेपालमा हो हो।
त्योभन्दा अगाडिको कन्फरेन्स चाहिँ नेदरल्यान्डमा भएको थियो।
त्यो कन्फरेन्समा मैले जबरजस्ती अर्को सालको कन्फरेन्स, अर्को 17 सालको कन्फरेन्स चाहिँ नि अर्को देशमा उनीहरूले तय गरिसकेको, मैले जबरजस्ती लिएर आएको कि म रिटायर हुँदैछु, यो कन्फरेन्स चाहिँ मैले नेपालमा ल्याउनुपर्छ भनेर चाहिँ मैले लिएर आएको हो, हेर्नुहोस् होइन।
हजुर, भ्यालु बेस ब्याङ्किङ।
अनि हजुर त्यो जबरजस्ती लिएर आएको हो। त्यो कन्फरेन्सपछि लगत्तै मेरो रिटायरमेन्ट भयो होइन।
हजुर, राइट,
ब्याङ्कमा पनि मेरो रिटायरमेन्ट चाहिँ नि नोभेम्बरमा हुनुपर्ने, त्यो कन्फरेन्स होल्ड गर्नुपर्ने कारणले मैले लिएर आएको कन्फरेन्स हो र तिमीले चाहिँ त्यो कन्फरेन्स सिद्ध्याएर मात्रै चाहिँ जाऊ भनेर ब्याङ्कले भनेर म 3-4 महिना फेरि एक्स्ट्रा बसेको है। अब त्यो कन्टेक्स्टमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि मैले के देखेँ भने त्यसले चाहिँ के भन्छ भने पिपुल, प्लानेट एन्ड प्रस्पेरिटीलाई चाहिँ फोकस गर्नुपर्छ ब्याङ्किङले भनेर। अघि मैले जुन कुराहरू भनिरहेको छु नि, पिपुल, प्लानेट भने इन्भाइरोमेन्ट र प्रस्पेरिटी, मान्छेलाई कस्तो इम्प्याक्ट पर्छ ब्याङ्किङको, हो, कम्युनिटीलाई कस्तो इम्प्याक्ट पर्छ, त्यसपछि चाहिँ इन्भाइरोमेन्टलाई कस्तो इम्प्याक्ट पर्छ र त्यसपछि चाहिँ अनि प्रफिट चाहिँ हेर्नुपर्छ भन्ने त्यो तिनवटा फिलोसफी, तिनवटा पिलरमा चाहिँ यसको चाहिँ जम्मै प्रिन्सिपलहरू चाहिँ रिभल्भ भएको छ यो ग्लोबल अलायन्स फर बैंकिङ अन भ्यालुजको है।
हजुर हजुर, हजुर हजुर,
अब यसको हेडक्वार्टर नेदरल्यान्ड्समा छ है। अब यसको मेजर प्रिन्सिपल भन्नुहुन्छ भनेदेखि ब्याङ्कले, अब यो गभर्मेन्टले पनि भन्छ नि, हाम्रो ब्याङ्कले त प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानी गर्नुपर्छ भन्छ होइन।
हजुर,
अब यसले पनि रियल इकोनोमीलाई चाहिँ सपोर्ट गर्नुपर्छ ब्याङ्किङले, कम्युनिटीलाई चाहिँ नि साथमा लिएर कम्युनिटीको डेभलपमेन्ट, पिपुलको डेभलपमेन्ट, क्लाइन्टको डेभलपमेन्टलाई साथमा लिएर चाहिँ रियल सेक्टरमालाई चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ, ब्याङ्कहरू चाहिँ रियल सेक्टरलाई सपोर्ट गर्नुपर्छ भन्छ है। अनि यसको अर्को फिलोसफी के छ भने क्लाइन्टको लङ टर्म निडलाई, उनीहरूको रिस्क सबै बुझेर क्लाइन्टलाई चाहिँ लङ टर्म बेसिसमा चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छ है। अनि यो त पिपुल, प्लानेट, प्रस्पेरिटीको त एउटा भयो है, त्यसपछि यो भयो होइन।
हजुर हजुर,
अनि त्यसपछि त्यसलाई चाहिँ राम्रोसँग मेन्टेन गरेर जानुपर्छ भने त्यो कुरो हो। त्यो लङ टर्म रेजिलियन्सीलाई चाहिँ हेरेर ब्याङ्कको आफ्नो चाहिँ ब्याङ्कलाई चाहिँ अगाडि बढाउनुपर्छ भने त्यो हो होइन। रियल सेक्टरको त मैले तपाईँलाई कुरा भनिहालेँ। अनि क्लाइन्टको चाहिँ रिक्वायरमेन्ट बुझेर क्लाइन्टलाई चाहिँ लङ टर्म बेसिसमा सपोर्ट गर्नुपर्छ भने क्लाइन्ट बेस होइन, क्लाइन्टलाई चाहिँ जस्तो अघि तपाईँले भन्नु 16% 17% ब्याज कि 12% 13% भनेर चाहिँ क्लाइन्टको चाहिँ इन्ट्रेस्ट पनि हेरेर चाहिँ ब्याङ्क सञ्चालन गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो हो होइन।
भने प्रोजेक्ट बेसमा हो, हिजो 8%मा दियो, एकाएक बढेर चाहिँ।
हो, बुझ्नुभयो होइन।
हजुर हजुर,
अनि त्यसपछि ब्याङ्क चाहिँ पुरा ट्रान्सपरेन्ट हिसाबले चाहिँ सञ्चालन गर्नुपर्छ, इन्क्लुसिभ हुनुपर्छ, गाउँ गाउँमा जानुपर्छ होइन, र ट्रान्सपरेन्ट हुनुपर्छ भन्ने यो चाहिँ फिलोसफी हो। अनि यो जम्मै फिलोसफी चाहिँ नि हाम्रो ब्याङ्कको कल्चरमै हुनुपर्छ भन्ने चाहिँ नि यो फिलोसफी लिएर हिँडेको यो ब्याङ्किङ, यो ग्लोबल अलायन्स हो हेर्नुहोस् होइन। अब यसको चाहिँ नि तपाईँको ल्याटिन अमेरिकामा एउटा छुट्टै च्याप्टर छ, नर्थ अमेरिकामा छुट्टै च्याप्टर छ, त्यसपछि चाहिँ युरोपमा छुट्टै च्याप्टर छ, अनि एसिया प्यासिफिक र अफ्रिकामा छुट्टै च्याप्टर छ। म चाहिँ एसिया प्यासिफिक र अफ्रिकालाई चाहिँ अहिले चाहिँ के अरे मैले रिप्रेजेन्ट गरिन्छ त्यसलाई होइन।
हजुर, सरले कोअर्डिनेट गर्नुहुन्छ।
अब त्यसैको लागि म अस्ति हाम्रो चाहिँ एसिया पेसिफिकको चाहिँ मिटिङ चाहिँ नि मलेसियामा थियो, त्यहाँ हामीले चाहिँ मिटिङ होल्ड गऱ्यौँ।
हजुर हजुर हजुर,
किनभने मलेसियामा गर्नुको मतलब अस्ट्रेलियादेखि पनि मान्छे आउँछ फेरि होइन, भनेपछि त्यो चाहिँ सेन्ट्रल ठाउँ भनेर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ गरेको।
यस, हो हो,
अफगानिस्तानबाट आउँछ, अनि फेरि यता चाहिँ के अरे हाम्रो इन्डियाबाट जान्छ होला, बङ्गलादेशबाट जान्छ, मलेसियामै छ, अनि तपाईँको फिलिपिन्समा छन् भन्ने भनेपछि त्यो जम्मै चाहिँ नि अथवा अनि त्यो र अफ्रिकन कन्ट्रीबाट पनि आउँछ भनेर। तर अब अहिले यही बिचमा चाहिँ अफ्रिकालाई चाहिँ छुट्टै च्याप्टर बनाउने भन्ने पनि हाम्रो कुरा भइरहेछ होइन। भनेपछि त्यो मिटिङ चाहिँ मैले एटेन्ड गरेँ भनेपछि that's where I represent होइन।
हजुर
अब यो सबै कन्ट्रीहरूमा चाहिँ नि यही तरिकाले चाहिँ भ्याल्यु बेस्ड ब्याङ्किङलाई चाहिँ हामीले प्रमोट गर्ने, यसको नेटवर्क बढाउनेतिर चाहिँ त्यो काममा चाहिँ म लागिरहेको छु भनेपछि जुन मैले एउटा कन्ट्रिब्युटरी रोल अघि कुरा गरेँ नि, ठिक छ, मैले नेसनल लेभलमा यहाँ चाहिँ मैले त्यो कन्ट्रिब्युटरी रोल गर्ने अपर्च्युनिटी पाइनँ, मलाई दिएको छैन होइन, हालाकि भोलि आउला भन्ने होला होइन, तर चाहिँ नि एटलिस्ट मलाई एउटा सेटिस्फ्याक्सन चाहिँ के छ भने म एटलिस्ट यो चाहिँ मूल्यमा आधारित ब्याङ्किङ प्रणाली जुन छ नि, भ्यालु बेस्ड ब्याङ्किङ सिस्टम छ, त्यसलाई चाहिँ प्रमोट गर्नुतिर लागिरहेको छु।
हजुर हजुर, दिन्छु भनेर पनि दिएन गभर्मेन्टले, भोलि आउला। हजुर,
I'm satisfied, मलाई चाहिँ एकदम सन्तुष्ट चाहिँ मेम्बर हो होइन।
नेपालको ब्याङ्किङ सेक्टरमा हजुर
त्यही एनएमबि बैंक चाहिँ मेम्बर छ र एनएमबि बैंकको पनि फोकस चाहिँ तपाईँको त्यही मेनली चाहिँ hydro power focus, agriculture focus भनौँ। जस्तो राष्ट्र ब्याङ्कले चाहिँ
जुन सेक्टर प्रायोरिटी सेक्टर,
12% कति लगानी गर्नुपर्छ भन्दाखेरि पनि अहिले 15% पुर्याएको अरे होइन।
यस, हजुर,
भन्दाखेरि पनि हामीले चाहिँ 25% गर्छौँ भने हाम्रो इन्टरनल डकुमेन्ट हेर्नु, के अरे एनएमबीको इन्टरनल डकुमेन्ट हेर्नुभयो भनेदेखि चाहिँ 25% पुर्याउने चाहिँ हाम्रो चाहिँ त्यो बेलाकै टार्गेट थियो होइन।
टार्गेट थियो।
अब अहिले कति पुगेको छ, अब मैले त त्यो अब नबिल बैंकको डाइरेक्टर भएपछि मैले त्यहाँको खोजिने पनि गर्नु मिलेन होइन।
हजुर, गर्नु मिलेन।
ठिक छ, म आफ्नै आफूले काम गरेको, त्यत्रो वर्ष काम गरेको संस्था हो, त्यो छुट्टै कुरो हो होइन। तर चाहिँ बेसिकली हुन्छ, अलिअलि त हुन्छ, कुराकानी हुन्छ।
तर कुराकानी त हुन्छ होला नि त, रिपोर्ट।
र त्यसमा चाहिँ नि त्यो मायनेमा चाहिँ म के भन्छु भन्दाखेरि अहिले यो नेपालमा यो जुन माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू जुन चाहिँ काम गरिरहेका छन्, तिनीहरूको चाहिँ धेरै ठुलो चाहिँ नि यो चाहिँ कन्ट्रिब्युसन छ ग्रास रुट लेभलमा पिपलको कम्युनिटीमा गएर चाहिँ जुन लगानी गरेर एउटा फाइनेन्सिङ एक्सेस पुर्याएको छ, त्यसमा चाहिँ उनीहरूको चाहिँ धेरै ठुलो रोल पुर्याइरहेको छ।